यो ल हस्, ल धन्यवाद छ है। फुलले पनि अब म नगर प्रमुख भएर मैले धेरै तपाईँको चाहिँ नि चासो लिएको छु। यो बहुवर्षीय योजना स्वीकृत गरेका छौँ। जब अरू त्यो कहिले गाडीबाट नउत्रिनेहरूलाई चाहिँ हिँडाउनु पाए है, काठमाडौँबाट बाहिर निस्किँदैन नि।
अब अहिले हाम्रो ध्यान केन्द्रदेखि लिएर भक्तजनहरू आइरहन्छ, जुन बर्खा मासमा पनि आइरहन्छ। हामी यति खोला तर्नुपर्ने यो अवस्थामा चाहिँ हजुरले केही गर्ला कि भनेर हजुरले पक्कै गर्नुहुन्छ।
अहिले धरान 20 सुलिकोटमा माननीय हर्क साम्पाङ केही समयमा आउँदै हुनुहुन्छ र उहाँलाई सम्मान स्वागत गर्नको लागि स्थानीयहरू लामबद्ध भएर उभिराख्नु भएको छ। फुलमाला खदाहरू लिएर, अबिरहरू लिएर उहाँहरू हुनुहुन्छ र माननीय हर्क साम्पाङ आइसक्नुभयो र उहाँलाई स्वागत गरिराख्नु भएको छ स्थानीयहरूले।
नमस्कार।
म त्यहाँ बस्नु हो, ल त ल, हस् हस् हुन्छ, हस् हुन्छ, हस् यो ल हस् ल धन्यवाद छ है।
एकछिन लागि बस्नुहोस् न।
फुलले दुःख पायो।
फुलले त
सन्चै हुनुहुन्छ? ल्याउनुहोस् हातमा। ल यता आउनु त, यहाँ छ मेरो, यहाँ छ, यता आउनु न, यता आउनु ल, यता आउनु न।
नाना टिका लगाइदिनु, नाना टिका लगाइदिनु न, टिका लगाइदिनु।
ए यहाँ मैले लगाएको छु त, मैले लगाएको छु त। एउटा लाउने हो, हुन्छ, सानो लगाइदिनु।
तपाईँले लगाइदिँदा हुन्छ।
हस् यति नै लगाइदिनु। जेठो पाकाले यसो एक टिका लगाइदिनु। हस् ल भयो भयो। धेरै रातै पनि भएर हिँड्नु हुँदैन।
गाउँ हुन्छ, हो त।
के अरे हुन्छ, हस् धन्यवाद छ है। ल हुन्छ आमा, ल्याउनुहोस् यहाँ, हजुर मलाई दिनुहोस्। ल ल यता आउनुहोस् तपाईँ।
टिका लगाइदिनु नाना।
सबैले लाउन, सबैले लाउँदा राम्रो, एकजनाले मात्रै लगाइराख्नु राम्रो हुँदैन होइन। खानेकुरा पनि सबैले खाँदा राम्रो, एकजनाले मात्रै खानु हुँदैन भने म चाहिँ त्यो खालको मान्यता राख्छु है। ल
घाम पनि भयो।
ल ल सानो सानो हस् हस् दाजु, हस् हस् ल बसौँ।
हजुर
बसौँ, तर म मात्रै बस्नु?
होइन, हुन्छ नि।
हामी उभिएरै कि उभिएरै गरौँ कि?
म पनि उभ्यौँ, उभिएरै गरौँ, के बसिरहेको तपाईँहरू बस्नु छैन है। यो के अरे यताबाट आएछन् साथीहरू त, हामी यता आयौँ, यस्तो भएको आइपुग्यो।
पर बाइक पर आउँदै थियो, आउनु हामीले
यताबाट आउनेहरू
आउनु भएको छैन होला।
देख्यौँ, पर उकालो आउँदै थियो, पर उकालो आउँदै थियो।
पर आउँदै थियो, तर अब त्यहाँको बाटो बिग्रेको होला त।
बाटो बिग्रेछ र भन्ने कुरो भन्ने नि उहाँ।
त्यही त, पानी अलिकति पर्ने बित्तिकै बिग्रिहाल्छ। त्यही भएर त्यो नगरको डोजर मगाएर सफा गर्नु लाउनु।
बहिनी बाटो कस्तो कस्तो छ उता तपाईँहरू?
लु के के भन्नुपर्ने भनिहाल्नु न त, कि म भनौँ?
त्यही त अब होइन, अब यहाँ सुलिकोटवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार। म चाहिँ एउटा यहाँ
यता आऊ, ए दुईजना यहाँ आऊ।
वडा कमिटीको एउटा संयोजकको हैसियतले तपाईँहरूमा अभिवादन गरेँ सर्वप्रथम त।
हजुर
त्यसपछि आज हामी यहाँ यो सुलिकोटवासी सम्पूर्ण आमा बुबाहरूको अस्ति योभन्दा 3 दिन अगाडि हाम्रो उता सूर्यकुण्ड जाने क्रममा यहाँ चाहिँ भेला हुनुभएको थियो अरे।
यहाँबाट एउटा ऊ बनाऊ त नानु, तेर्सोबाट बनाऊ ल।
उहाँलाई धेरै गुनासो भयो बुवा आमाहरू। अब यहाँ हाम्रो माननीयज्यू आइपुग्नु भएन, हामीले धेरै वेट गरेका थियौँ।
ए
त्यो गुनासो पश्चात उहाँले आफैले सेड्युल बनाउनु भयो। आज उहाँ तपाईँहरू समक्ष प्रत्यक्ष आइपुग्नु भएको छ। अनि उपस्थित सम्पूर्ण आमाबुबा दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई अब स्वागत गरिसक्नुभएको छ। त्यस पश्चात तपाईँहरूको प्रश्न या उहाँहरूले तपाईँलाई धन्यवाद दिने कार्यक्रम रहेको छ। हाम्रो माननीयज्यूलाई नै म अब उहाँलाई धन्यवाद तथा उहाँको प्रश्न एक आपसमा आदान प्रदान गराउन म अनुमति दिएँ।
ए ल सबैलाई मैले नमस्कार गरेँ है सबैजना।
नमस्कार।
हाम्रो यहाँका स्थानीय अग्रजहरू, दिदीहरू, दाजुहरू, साथै मभन्दा साना उमेरले है, फेरि अरूले होइन, भाइ बहिनीहरू सबैलाई के अरे खुसी लाग्यो मलाई। यहाँहरूलाई धन्यवाद दिनु पर्ने थियो। अस्ति त्यहाँ पर जाँदाखेरि चाहिँ कस्तो भने यो धेरै बिजी भइन्छ कि, अनि सबैसँग बोल्नै पर्ने, सबैसँग भेट्नै पर्ने बाध्यता भएकोले समय नै नपुगिराखेको अवस्था छ कि। अनि मैले फेरि महत्त्व नदिएको अथवा यस्तो भन्ने चाहिँ अर्थ लाग्नु हुँदैन, त्यो पनि म अनुरोध गर्न चाहन्छु। र अब त्यही हो, त्यहाँ मान्छेको घेराबन्दीमै सधैँभरि भइराखेको हुन्छु। अब फेरि सबै मैसँग बोल्न चाहनुहुन्छ, अरूसँग बोलेर जानु नि भन्दा मान्नुहुन्न होइन। फोटो खिच्नलाई आएको, उता पश्चिमबाट आएको, कोही कहाँबाट आएको भन्नुहुन्छ। अनि त्यस्तोहरूमा पनि म चाहिँ हुन्छु के। त्यसो गर्दाखेरि समय मिलाउनै सकिराखेको छैन अहिले। अब फेरि म अरू जस्तो अलिक ठुलो भएर हिँड्नेमा खालको होइन, यसो चाहिँ नि फ्रेम राखेर बडीगार्ड राखेर यसो एपोइन्टमेन्ट लिएर मात्रै भेट्ने खालको पनि गर्दिनँ। त्यसले गर्दाखेरि पनि होला अलिकति समस्या पनि भइराखेको छ अहिले मलाई। अब बिस्तारै त्यो पनि गर्नु पर्ला कि जस्तो पनि, फेरि त्यसो गर्नु हुँदैन भन्ने मान्यता होइन। अनि त्यसो भएको कारणले गर्दाखेरि अस्ति आउनु मैले भ्याइनँ, उता गएको फेरि पानी परेर है, यतातिर असिना झरेर है, झन्डै झन्डै हावाहुरीले तर यता त क्षति गरेको छैन होला। कता कता भोजपुरतिर, कता कता त्यो उता खोटाङतिर त हावाहुरीले ऊ पनि क्षति पनि गरिरहेछ। यो खालको स्थिति छ। अब मैले यहाँहरूलाई धन्यवाद भन्नुपर्छ होइन। मैले दोस्रोचोटिको लागि काम गर्ने मौका पाएँ। पहिले नगर प्रमुख पनि तपाईँहरूले नै सहयोग गर्नुभयो होइन। यसपालि पनि उता काम गर्न जाँदैछु, अब पर्सि काठमाडौँ जान्छु अनि आउँछु, फेरि आउने जाने गरिरहन्छु। अरू बेला पनि म आउँछु, आएर यसो के छ तपाईँहरूको होइन, दुःख सुख तपाईँ हाम्रै हो होइन। म त्यस्तो ठुलो घरानाबाट आएको मान्छे पनि होइन, गाउँमै हुर्केको होइन, सबै मलाई थाहा छ। यहाँ कोदो कसरी रोप्ने, ब्याड कसरी लाउने, धान कसरी होइन, धानको ब्याड कसरी बनाउने, त्यो धानको ब्याडबाट बिउ कसरी निकाल्ने, कसरी तपाईँको छैन त्यसलाई होइन खन्ने जोत्ने, आली कसरी लाउने, घाँस काट्नु भनेको के हो भन्ने सारा कुरा मलाई थाहा छ। अनि त्यसले गर्दाखेरि अब किसानकै एउटा छैन त्यो इन्भाइरोमेन्ट, त्यो वातावरणबाट हुर्केको कारणले गाउँघरको दुःख म बुझ्दछु। यहाँ तपाईँहरूको सबभन्दा ठुलो दुःख भनेको बाटोको दुःख छ होइन, बाटोकै दुःख छ। अब यो बाटो पनि अब म नगर प्रमुख भएर मैले धेरै तपाईँको चाहिँ नि चासो लिएको छु। यो बहुवर्षीय योजना स्वीकृत गरेका छौँ, जबसम्म बनिँदैन प्रत्येक वर्ष पैसा छुट्टिन्छ। बहुवर्षीय भनेको चाहिँ त्यो हो होइन, एक वर्ष भनेपछि एक वर्षमा हुन्छ, सकिहाल्छ। तर त्यो चाहिँ हामीले सालै पछि नै पैसा छुट्टिन्छ। यसपालि 65 लाख कतिको होइन परेको छ। अनि तपाईँको चाहिँ नि प्रदेशले पनि केही, सङ्घले पनि केही सहयोग गर्ने, त्यो कालोपत्रे तल त्यो होइन, म निर्वाचित हुँदा बिस्तारै बिस्तारै माथि आइराखेको छ। त्यो फ्रेमहरू पहिला बनाउनुपर्छ। कालोपत्रे त्यतिकै यहाँ बनाएर भएन होइन, तल भत्किन्छ कि भत्किँदैन, माथि ड्रेन छ कि छैन, माथिको भत्किन्छ कि भत्किँदैन भन्ने पहिला त्यो बनाएर मात्रै, त्यो कोक्रो जस्तो होइन साइज बनाएर मात्रै हामीले चाहिँ कालोपत्रे गर्नुपर्ने हुन्छ। र यी कुराहरू सबै कुराहरू अब मैले सकेको गर्न खोजेकै हो नगर प्रमुख भएर पनि। अब माथि गएर पनि मैले कुराहरू होइन गर्छु, कामहरू गर्छु नै। र यो थुप्रो छ बाटो हामीले बनाउनु पर्ने, 4तिर 5तिर होइन, अब यही धरान 11मा पनि तल समथल भएको मैदानमा पनि अब झन् साह्रो यहाँ त थुप्रै नै विकट छ, यो देखिराखेकै छु। र यो बाटोको कारणले गर्दाखेरि अब ठुलो गाडी आउनु नसकेको, त्यो गाडीमा त्यो मसिनो गाडीमा झुन्डिएर तल जानुपर्ने होइन। अब एउटा बस पनि हामीले सञ्चालन गर्न सकेका छैनौँ, त्यो पनि फेरि तर फेरि त्यो गाडी व्यवसायीहरूसँग सल्लाह पनि गर्नुपर्छ होला, त्यतिकै फेरि लगाएर भन्ने पनि हुन्छ होला भन्ने पनि थियो पहिला। अब बस आयो आउने स्थिति भनेको त्यो भन्ज्याङसम्म हो होइन, त्यहाँदेखि कतै कतै जान सकिन्छ। तर बसभन्दा त्यो पिकअप नै छिटो पनि हुन्छ र जहाँ पनि पुग्छ भन्ने पनि रहेछ फेरि। त्यो जनताको व्यवसायीको सबैको मन बुझेरै काम गर्नुपर्ने हुन्छ, त्यतिकै नबुझी हावामा गऱ्यो भने चाहिँ फेरि त्यो हामीले गरेको विकास चाहिँ जनतालाई अपनत्व भन्छ, जनतालाई स्वीकार्य हुनु पऱ्यो। तपाईँहरूलाई स्वीकार्य भएन भने त्यसलाई विकासै बन्दैन होइन। तपाईँहरू खुसी हुनु पऱ्यो नि त त्यो विकासबाट होइन र। जबरजस्ती एउटा विकास लगाइदिएको छ अनि त्यो के अरे पर पाथिभरा मुकुङलुङको ऊ जस्तो के भन्छ अरे केबल कार जस्तो, केबल कार बनाउनु त खोजिरहेछ, अब फेरि त्यहाँ 1000 जना 1500 जना मान्छे आन्दोलन गरिरहेछ मुङ्ग्रो बोकेर होइन। त्यो खालको विकास पनि गरेर भएन होला होइन र। त्यसले गर्दाखेरि अब विकासको अर्थ हुन्छ जनतालाई खुसी बनाउने, जनतालाई खुसी नबनाई गरेको विकास चाहिँ विकास भनिँदैन, त्यो चाहिँ फेरि एक खालको होइन शोषण भन्ने अर्थ लाग्छ। र मैले चाहिँ त्यो बुझेको कारणले यो बस सञ्चालन गरौँ कि भन्ने पनि थियो, तर बुझ्दाखेरि त्यो पिकअपहरू नै ठिक छ भन्ने पनि आएको रहेछ यहाँ। त्यस्तो पनि एकचोटि मैले सोचेको थिएँ क्या। र यो छ। र आगामी दिनहरूमा पनि हामी काम गर्छौँ राम्रोसँग। थुप्रै कुराहरू छन् यहाँनिर, अब मैले गर्नुपर्ने कुराहरू थुप्रै छन्, तपाईँहरूले पनि गर्नुपर्छ। एकले अर्कालाई सहयोग गरागर गरौँ होइन।
हजुर।
म तपाईँहरूको आवाज हो प्रतिनिधि सभामा। तपाईँहरूले मलाई भोट दिए पनि नदिए पनि नदिनेहरूको पनि म आवाजै हो। अब मैले 1 नम्बर 12 त्यहाँ सांसद भइसकेपछि सबै खालको मैले आवाज भेला गर्छु र संसदमा प्रतिनिधि सभाको बैठकहरू हुँदा त्यहाँ मैले आवाज यस्तो हो हाम्रो माग, यो हो, यहाँ जानुपर्ने भनेर चाहिँ सरकारलाई गाइड गर्ने काम प्रतिपक्षको हुन्छ र त्यो भूमिकामा हामी रहन्छौँ, होइन। र हाम्रा चाहिँ नि अब योजनाका कुराहरू अब सत्तापक्ष सरकारले मात्रै योजना बनाउनु पाउँछ भन्ने हुँदैन कि, होइन। त्यसमा हाम्रो पनि विचारहरू, हाम्रो पनि योजनाहरू सम्बोधन गरिनुपर्छ, पैसाहरू छुट्याइनुपर्छ, नत्र भने हामी त्यहाँ फेरि हल्ला गरिहाल्छौँ। कसैको पैसा त होइन, गाउँको गोजीको पैसा त होइन, होइन। त्यसले गर्दाखेरि गाउँको कुराहरूलाई पनि हामी त्यहाँ राख्छौँ। यो छ। र 20 नम्बर वडामा थुप्रै ठाउँमा पुगेको छुइनँ, ऊ त्यो माथि म पुगेको छैन। एकचोटि हिँड्दै हिँड्दै यताबाट थुप्रो हिँड्ने चाहिँ म साह्रै सोख राख्थेँ कि, तर हिजो आज चाहिँ अलिकति कस्तो भने यो अलिकति यो अभियान चलाउँदै गर्दा अलिक फेमस त भन्दिनँ, अनुहार चिन्ने भएछ कि, जहाँ जाँदा पनि चिनिहाल्छु, झन् अप्ठ्यारो हुँदो रहेछ हिँड्नु, नचिन्दा बरु आनन्दै हुने रहेछ,
हजुर। अनुहार छोपेर
होइन। अनि म यताबाट निस्केर माथि रहेछ त्यो, होइन। अब तपाईँहरू जानुभएको छ कि छैन, माथि रहेछ त्यो के अरे ऊ
ध्यान ध्यान केन्द्र।
ध्यान केन्द्र?
होइन हो त्यतै होला हौ, त्यो एउटा डाँडा रहेछ, त्यतिखेर बनेको थिएन।
हजुर।
अनि त्यहाँदेखि उतापट्टि जाँदाखेरि अम्रिसो घारी घारी रहेछ, माथि त्यो टावर रहेछ, होइन, त्यो डाँडातिर पुगेको क्या म,
ओ ध्यान केन्द्रतिर हो? ध्यान केन्द्र
ए त्यो ध्यान
होइन।
ए माथि ध्यान केन्द्र हो।
केन्द्र अलिकति मुनि हो।
माथि यताबाट चुचुरो देख्दाखेरि त्यतातिर पनि कुदिन्थेँ क्या पहिला चाहिँ।
हजुर सर।
अब हिजो आज पनि त्यसरी जाउँ कि भन्छु, फेरि मान्छेले चिनिहाल्नुहुन्छ अनि फोटो खिचौँ कता हो के भन्नु थाल्नुहुन्छ कि, अनि अलिकति फेरि होइन अलिक त्यो धेरै कुराहरू छ नि त, सुरक्षाको कुरा के के भन्ने पनि आउँछ, एक्लै नहिँड्नु भन्ने कुराहरू पनि छ। अनि पहिला चाहिँ म त्यसो गर्थेँ, अनि राति 8 बजीतिर आउँथेँ, अनि यतातिर खुब हिँडिन्थ्यो। यो गाउँ चाहिँ म पुगेको छुइनँ रहेछु, यो पल्लो त्यो पहेँलो बङ्सिला हो, त्यहाँ पुगेको छैन। अब यहाँनिर तपाईँको के छ भने यो सुलिकोट भन्नु मतलब पहिला कुन राजाको पालामा होला मान्छेलाई सजाय दिने ठाउँ पनि अरे भन्ने सुने हो, त्यो पनि
खै इतिहास चाहिँ त्यस्तै लेखेको छ।
हो।
माथि कुहिरो लाग्ने ठाउँ।
हो त्यसलाई चाहिँ हो त्यसलाई चाहिँ हामीले अलिकति होइन पर्यटकीय स्थल बनाउनु पर्छ कि है, के रहेछ त भनेर त्यो हेर्न आउँछन् मान्छे।
त्यो पनि हो।
तर आउनुभन्दा पहिला चाहिँ हामीले बाटो बनाउनु पर्छ होला, होइन। लड्दै त आउँदैन होला, को आउँछ र खुट्टा घुम के अरे तपाईँको छैन उ गरी माग्नु, होइन।
बाटो राम्रो
म अहिले आउँदाखेरि त्यहाँनिर पल्टेर यहाँ अलिक ठोकियो, ठिकै पऱ्यो है मलाई त, होइन।
लो। ए
नगर प्रमुख भएको थिइस्, ठिक्क पऱ्यो, होइन।
होइन।
होइन म त लड्नु त पर्छ त, होइन। अरू बरु नलडोस् है।
हो त्यो पनि हो।
हो त्यो नेताहरूको त्यसरी लडिहिँड्नुपर्छ क्या, नेताहरू चाहिँ त्यसरी लडिहिँड्नुपर्छ, होइन।
नेता
अनि यता हिँडाउनु पनि पर्छ। तर मलाई त केही जस्तो लाग्दैन, म त हिँडिहाल्छु, म त सुई सुई गइहाल्छु।
जनताहरूलाई फेरि टेन्सन लाग्छ होला नि त नि, चिन्ता लाग्छ होला नि त अनि।
फेरि ज्यान अलि हलुङ नै छ अहिलेसम्म चाहिँ, सुई सुई म त गइहाल्छु।
हजुर।
अरू त्यो कहिले गाडीबाट नउत्रिनेहरूलाई चाहिँ हिँडाउनु पाएँ है, काठमाडौँबाट बाहिर निस्किँदैन नि, उनीहरूलाई चाहिँ ल ल जाउँ जाउँ भनेर फकाएर यसो 25 केजी जतिको भारी पनि बोकाइहाल्नु, आलुहरूको क्या, आलुको बिउहरू त्यो लाग्छ र खुसी लाग्छ मलाई जस यहाँ आउँदा।
आलुको
र अब यो इलाकालाई अलिकति प्रमोट गर्ने कुराहरूमा पनि म ध्यान दिन्छु, होइन।
बोकिहाल्नुहुन्छ नि उहाँहरूले।
अब यहाँ यत्रो ठुलो मन्दिर छ, विष्णु पादुका मन्दिर, अब यो मन्दिरसम्म कमसेकम पनि कालो पत्रे बनाउनुपर्छ भन्ने राज्यले पनि हेर्नुपर्छ, राज्य भनेको केन्द्र सरकारले, त्यो हो। बराह क्षेत्रसम्म जेनतेन पुगेको छ, होइन। अब यहाँदेखि हामी यता चाहिँ नि हाम्रो सुम्निमा पारुहाङको त्यो प्रतिमा निर्माण गर्छौँ र यो एउटा कोरिडोर बनाउने भन्ने सोच विचार मैले राखेको छु, मेरो एजेन्डामा पनि छ, होइन। र त्यतिखेर गाडी के अरे बाटोहरू हामी बनाउँदै जान्छौँ, समय केही लाग्छ नै।
हजुर
मैले यति भन्न चाहेँ।
सर, अब मेरो गुनासो पनि सुनिदिनु नि त होइन।
हस् हस्, लेखेर ल्याउनु भएको छ भने एकदम राम्रो हुन्थ्यो, मैले यसरी यहाँ यसरी लान्थेँ।
अब मेरो चाहिँ होइन, म मुखैमै भन्छु नि त। मेरो चाहिँ घर अस्ति पहिरोले कुद्यो कि यहाँ उतापट्टि हो, यहाँ पल्लोपट्टि।
कहाँ हो?
अनि मैले चाहिँ भन्नु खोजेको चाहिँ त्यहाँनिर के भने एउटा ग्याबिङहरू केही होइन लाउनु सकियो भने त अलिकति अब रोकथाम हुन्छ कि भन्ने चाहिँ आशा छ सर मलाई होइन।
लगाएन त्यतिखेर?
मैले पहिला पनि कति के अरे सामाजिक सञ्जालतिर पनि मैले भिडियो गरेँ होइन। अब सर तपाईँले देख्नुभयो भएन त्यो थाहा भएन मलाई। अनि मेरो घर पनि त्यस्तो भयो। अनि त्यही भएर अब सरहरू पनि
अहिले पनि जोखिमै छ भनौँ न।
त्यहाँसम्म आउनुभयो, त्यहाँदेखि चाहिँ यता किन आउनु भएन भन्ने मेरो पनि अलिक धारणा भयो क्या।
कहाँनिर? कहाँसम्म म आएँ?
हजुर,
कहाँसम्म चाहिँ पहिला आएको रहेछु?
यहाँ किन डाँडादेखि त्यहाँदेखि यता चाहिँ आउनु भएन होला होइन, अब देख्नु नि भएन होला त्यस्तो लाग्यो मलाई चाहिँ होइन।
ए अँ
अब
होइन, देख्नु भएको छ होला माननीयज्यूले यहाँ यही डाँडा छेउमा हो नि।
यो डाँडा छेउतिर हो अनि
अब यसपालि बर्खामा त
होइन, त्यो पिक यस्तो पनि हुन्छ कि अब म यहाँ आइ नपुग्नुको बाध्यता चाहिँ के हुन्छ भने कार्यालयमा बस्नुपर्ने बाध्यता हुन्छ फेरि।
घर चाहिँ। हजुर हजुर।
त्यसले गर्दाखेरि पनि अब त्यो तर फाइल त आएर हामीले केही त गऱ्यौँ जस्तो लाग्छ,
त्यो 25,000 पैसा दिने कुरा चाहिँ उयो भएको थियो, तर अहिलेसम्म पाउन सकेको छैन।
सरले चाहिँ अलिक पास गरिदिनु भएन कि के हो त्यो चाहिँ थाहा छैन होइन सर।
समय पाउन सकेको छैन।
अहिलेसम्म पाएको छैन है त्यो पैसा चाहिँ।
अनि
त्यसको लागि त हामीले त्यही त वडालाई भन्नुपर्छ।
त्यसको लागि प्रोसेस त चालिरहेको थियो अब।
यस्तो हुन्छ कि सुन्नु न,
हजुर
नगर प्रमुख भनेको केन्द्रमा बस्छ तल नगरपालिकामा होइन, वडाहरूमा हुन्छ हाम्रो।
हजुर हजुर
तर हाम्रो चाहिँ के छ भने अलिकति सोच विचार हाम्रो गलत पनि छ कि। अब जस्तै सुन्नु है, कस्तो गलत छ भन्दाखेरि हामीले हरेक कुरा पार्टीगत हिसाबले हेर्नु हुँदैन होइन।
हजुर, त्यो पनि हो,
तपाईँ यहाँ कुन पार्टीको भनेर मैले सोध्दिनँ, सोध्नै मिल्दैन होइन।
मिल्दैन मिल्दैन हो।
म नगर के अरे म तपाईँको चाहिँ नि सांसद भइसकेपछि त तपाईँहरू सबैको मैले त सुन्नुपर्छ होइन।
विनिता तामाङ हो।
कतिपय चाहिँ त्यो खालको पनि कुराले पनि हाम्रो अलिक काम गर्दैन रहेछ के।
हजुर, त्यो पनि हो।
के हुन्छ भने अब नगर प्रमुख केन्द्रमा बस्छ, सबैजना केन्द्रमा बस्नु नमिलेको कारणले, नभएको कारणले वडा कार्यालय तपाईँहरूको नजिक छ, वडाबाट भन्ने हो त्यो कुरा चाहिँ माथि तपाईँको चाहिँ आउने हो। र अब त्यो पैसा दिने के दिने भन्नु मैले त निर्णय गरिदिने हो होइन। अब त्यसलाई छिटो छरितो गराउनको लागि चाहिँ तपाईँहरूले पनि स्मरण गराउनुपर्छ होइन। र कस्तो भने त्यसलाई चाहिँ सहजकरण वडा कार्यालयले पनि गर्नुपर्छ, कर्मचारीहरू पनि त्यतिकै जवाफदेही हुनुपर्छ। यो चिज हो क्या। त्यो मैले लेखिदिएको छु होला, केही त लेखिदिएको छ त्यहाँ, केही निर्णय त भयो, तर त्यो अझै पाएको छैन भन्नुको मतलब चाहिँ कहीँ न कहीँबाट चाहिँ त्यो ढिलो भइरहेछ होइन।
त्यो केही अब हजुर
प्रोसेस केही ढिलो भएको छ, कि त वडाले गरिरहेछ कि त उता लेखा शाखा केही भइरहेछ, त्यो हो कि। र अर्को कुरा कस्तो भने नगर प्रमुख भएर मैले काम गर्दा चाहिँ एउटा मात्रै विषयवस्तु मैले हेर्ने कुरा हुँदैन होइन।
हुँदैन हुँदैन, त्यो पनि
सबैको एउटा न एउटा माग लिएर आइराखेको हुन्छ, फेरि दिनै सयौँ मान्छे आउनुहुन्छ। त्यसले गर्दा अब तपाईँको एउटा समस्या मैले यसो हेर्छु, लेखिदिन्छु, अनि यता जान्छु, यता उहाँले लेखिदिन्छु, उहाँको केही न केही त त्यो हुन्छ काम त। अब तपाईँको फेरि समस्या के भयो त त्यो लेखिदिइसकेपछि भन्ने कुरा अब मलाई त याद रहँदैन, यत्तिकै हुन्छ नि त चाप त, त्यहाँ त दिनै आइरहेको छ, खोलामा पानी आएको जस्तो आएको आएकै गर्छ होइन।
हुन्छ। दिनै आइरहेको छ।
त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्छ। त्यही निर्णय भएको छ भने तपाईँहरूले प्राप्त गर्ने पऱ्यो, के अरे सेवा सुविधा पाउने नै हो होइन। एकचोटि अलिकति यसो मुख त तपाईँको पनि लाग्छ, लागि नै हाल्छ। आखिर अहिले नबोल्नु, बोल्न नजान्ने मान्छे को छ र अहिले जमानामा?
हजुर, लाटाै बोल्छ नि।
गएर कुरा गर्नुपर्छ ल, त्यो गर्नुपर्छ, तपाईँले पाउनुहुन्छ।
हजुर,
र अब जहाँसम्म ग्याबिन लाउने,
यो नमस्कार, मेरो चाहिँ यो त्यो जुन पहिरो गएको छ नि माननीयज्यू, त्यो त्यतिकै त्यो माथिबाट पहिरो आएको पनि होइन होइन।
नमस्ते,
यहाँ हाम्रो चाहिँ के छ भने बर्खामा पानी आइसकेपछि सबै बाटो बाटोदेखि नै पोको परेर त्यत्रो पानी आउँछ होइन। त्यो पानी आइसकेपछि कता काट्ने त, यतै घर उतै घर, सानो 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 काट्दा काट्दा पनि ठुलो भइहाल्छ। त्यो भइसकेपछि अनि कता ओह्रालो छ अनि त्यतै गयो होइन। गएपछि त्यहाँ बङ्गै फुटाएर पहिरै बनायो। त्यस्तो हुनाले पनि हो। एक त हामीले पहिला 5 वर्षसम्म हामीले पनि के सोच गरेको थियो भन्दाखेरि यो 20 नम्बर भरिमा चाहिँ तुरुन्तै पिच त आउँदैन, हामीले गर्नु सकिँदैन होइन। जस्तो कि यो के अरे यो कुना कुनामा चाहिँ त्यो
ड्रेन ड्रेन
ड्रेन
ड्रेन
ड्रेन भन्दा पनि ड्रेन जुन सिमेन्टी उल्लो गरेर भन्दा पनि माटो काटेर क्या यस्तो फारो गरेर चाहिँ एउटा त्यो पानी जाने ठाउँ भए चाहिँ यति क्षति नहुने थियो होला। त्यो सोच पनि हामीले गरेको। अहिले पनि त्यो सोच गऱ्यो भने चाहिँ यति क्षति चाहिँ हुँदैन। पानी आयो, ओ हिजो पानी आयो, ओ बाटो गइहाल्यो होइन अघि।
बाटो त्यस्तो भयो।
अनि पानी आइसकेपछि चाहिँ हाम्रो विष्णुपादुकोलाई चाहिँ साह्रै दुःख।
सरै लड्नु भयो भन्नुभयो।
म त लड्नै त पर्छ त।
भोलि बिहान त टेम्पो जानु सकिँदैन, लु बाटो बेलुका पानी आएपछि त्यो टेम्पो जाँदैन, बजार जानै पर्छ होइन। अनि त्यहाँदेखि लु आऊ है साथी भन्यो, यसो माटोहरू लायो, ढुङ्गाहरू लायो, फेरि चलायो, भोलि पानी आयो फेरि गइहाल्यो। त्यही धेरै समस्या क्या मान्ने यहाँ।
अब मैले नि तपाईँहरूलाई एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि हाम्रो देशको कानुन पनि ठिक छैन क्या।
हजुर हजुर
अब जस्तै तपाईँ यो आफ्नो गाउँ घरको लागि ड्रेन बनाउन चाहनुहुन्छ होइन, सुन्नु है राम्रो यता दिदीबहिनीले पनि, हाम्रो देशको कानुन कहाँनिर ठिक छैन भने त्यसको लागि जस्तै सर्दुबाट तपाईँले के अरे ढुङ्गा ल्याउनु पर्ने हुन्छ, गिट्टी ल्याउनु पर्ने हुन्छ, होइन?
हजुर
त्यो तपाईँले ढुङ्गा र गिट्टी ल्याउन पाउनुहुन्न, होइन?
हजुर
कानुनै त्यस्तो छ। सुन्नुभयो नि?
हजुर,
त्यसले गर्दा कानुनमा पनि चेन्ज ल्याउनुपर्छ क्या। अब जस्तै यहाँ हामीले मदन भण्डारी हाइवे बनाउनु पर्ने छ, अस्ति मैले त्यहाँ साथीहरूले पनि केही खिचेर लाउनु भयो त्यहाँ छ। अब त्यसको लागि ढुङ्गा गिट्टी छैन,
छैन, हो हो,
होइन? यही सर्दुबाट उठाएर गरौँ न भन्यो भने कानुनी झन्झट यति लामो छ क्या।
हजुर,
अनि त्यो कानुनी नम्बर 2 3 4 5 6 गर्दा गर्दै आफ्नो कार्यकाल गइहाल्छ।
हो हो, त्यो त हो, हामीले पनि भोगेकै
कुरा बुझ्नुभयो नि? त्यसले गर्दा अब हामी चाहिँ कुन ठाउँमा हामी जान्छौँ, कता जान्छौँ, म चाहिँ कुन ठाउँ कस्तो कुरा उठाउँछु भन्दाखेरि चाहिँ हामीलाई विकास चाहिएको हो कि चाहिएको होइन भन्दा चाहिँ चाहिएको होला नि त, होइन?
हजुर
अब तपाईँले यहाँनिर ड्रेन बनाउनु खोज्नुहुन्छ, 2-4 बोरा सिमेन्ट अब तपाईँ हामीले नै किनेर गर्ने भनेर भन्नुभयो भने तपाईँलाई त्यो कोका खोलाबाट ढुङ्गा उठाउन दिँदैन, होइन? हो किन भन्नु न, दिँदैन नि त, कानुनले नै नदिए भनेको छ नि त।
हजुर
अब त्यो ढुङ्गा उठाएर व्यापार पो नगर्नु भने होला त, होइन?
हजुर
कसैले अब आफ्नो भनौँ न पैसा कमाउनको लागि गर्न पो नपाउने त, तर प्रयोग त गर्न पाउनु पऱ्यो नि त विकासको लागि।
हजुर
तर हाम्रो देशमा चाहिँ के छ भने कानुनले त्यो छुट दिँदैन। जस्तै मैले के सोचेको थिएँ भने धरानमा एउटा क्रसर चलाउनु पऱ्यो म आफैले, होइन? भन्नु मैले होइन, नगर प्रमुखले, नगरपालिकाले। अनि त्यहाँबाट यही तपाईँको उसको उ गरेर त्यहाँबाट मसिनो गिट्टी पनि आउँछ, बालुवा पनि आउँछ, सिमेन्ट मात्रै किन्ने, सबै गाउँलेलाई बोलाउने, सहरको मान्छेहरू पनि हुन्छ, 5-6 हजार मान्छे भेला भएर बनाउने क्या।
हजुर,
त्यो सोचेको। अब त्यो फेरि यो मन जस्तो त्यो मन नहुने।
हो
फेरि यहाँ त हाम्रो के पनि छ भन्दाखेरि मैले गर्न खोजेँ भने ए फल्नाले गर्न खोजेको भन्ने, होइन?
हो, त्यो त हो, त्यो त भइ
उसले नगर्ने, होइन?
नगर्ने खुट्टा तानेको।
यो पनि हाम्रो एउटा सामाजिक समस्या पनि छ, कानुनी समस्या पनि छ।
छ
त्यसले गर्दाखेरि अब त्यो पनि हाम्रो मेरै कार्यपालिका, अब मै अध्यक्ष भएको थिएँ त्यतिखेर नगर प्रमुख हुँदा, त्यसैले मानेन, होइन?
हजुर
मानिदिएको भए मेरो भिजन त्यहाँ थियो क्या, होइन?
हजुर
अनि त्यहाँबाट डङ्की डङ तपाईँको छैन, डङ्की डङ भन्दा त्यत्रो गहिरो बनाउने होइन, सर निकाल्ने, त्यहाँदेखि तपाईँको चाहिएको गिट्टी कहाँ के चाहियो त सुलिकोटमा ड्रेन बनाउने, ल गिट्टी लैजाऊ है, टिपर सधैँ छँदैछ, रोलर डोजर मैले त्यही भएर किनेको क्या नगरपालिकाको लागि।
हजुर हजुर
तर त्यहाँ जाने बेलामा चाहिँ के भयो त भन्दाखेरि पार्टीका साथीहरूले अब भनौँ न त्यहाँ देख्नुभयो नि तपाईँहरूले, अब अलिकति अप्ठ्यारो बनाइदिनु भयो, म एक्लैले फेरि निर्णय गरेर हुँदैन। अब कानुनमै हामीले संशोधन गर्नुपर्छ क्या, त्यसो भयो भने चाहिँ विकास छिटो हुन्छ।
हजुर,
अब यहाँ चाहिँ के छ भने भएभरको काम चाहिँ ठेकदारले मात्रै गरोस्, श्रमदानले नहोस् भन्ने खालको छ, है।
छ छ छ, हो त्यो त छ, त्यो त गर्नु
अब तर ठेकदारले गर्दाखेरि 6 वर्ष लाग्छ भने श्रमदानबाट 3 महिनामा गर्न सकिन्छ।
हजुर हजुर
सकिन्छ सकिन्छ।
अनि 6 वर्षसम्म बाढी पहिरो चलाएर तपाईँको घरतिर पहिरो गयो भन्नुपर्ने, घरि यता रुनुपर्ने, घरि उता
हजुर हजुर सुलिकोट
हो सर, हो,
सुलिकोट।
रुनुपर्ने बाध्यता छ नि त अहिले।
त्यो त छ छ छ, त्यो त
हो,
त्यसले गर्दाखेरि अबको दिनमा चाहिँ हामीले विकासको मोडल त्यता लानुपर्छ।
हजुर हजुर,
ल हजुर, म पनि
अब यो सुन्नु है राम्रोसँग, यो कुरा चाहिँ गहिरो बुझ्नुपर्छ क्या।
के भन्नुभयो?
अब विकास गर्छ भन्नुहुन्छ, तपाईँलाई ढुङ्गै टिप्न दिँदैन, के गर्नुहुन्छ, होइन? माटै छुनु दिँदैन तपाईँलाई कानुनले, के विकास गर्नु? अब तपाईँको चाहिँ नि ऊ हेर्नुहुन्छ भने खाडी मुलुकहरू तेल बेचेर धनी भएको होइन, हो कि होइन? हामीले फेरि बेच्ने भने होइन, हाम्रो ढुङ्गा माटो बेच्ने भने चाहिँ होइन, तर आफ्नै तपाईँको चाहिँ नि विकासको लागि प्रयोग गरौँ भन्दाखेरि पनि नदिने खालको कानुन छ। त्यसले गर्दाखेरि यो कानुनी झन्झटलाई पनि हामीले सिधा नबनाइकन हुँदैन क्या। कानुन चाहिँ यस्तो घुमेको छ होइन, कहीँ पनि पुगिँदैन, यस्तो घुमिरहेको छ कानुन। त्यो ट्राफिकको उसमा 8मा घुमाएर कहाँ पुगिन्छ र? घुमाएको छ घुमाएको छ, बिहानदेखि घुमा, भोक लागिसक्यो, 3 बजीसम्म घुमाएको छ, भरे त त्यहीँ पो पुगिरहेको। यस्तो हुँदैन बाइकको स्कुटी, त्यस्तो खालको छ हाम्रो कानुन त। ल अब सकौँ पनि तपाईँको लास्ट है।
अब हजुर छैन, मेरो एउटा समस्या चाहिँ यो सानो पुल छ हाम्रो यहाँ मन्दिर मुनि।
तपाईँहरूले यो ऊहरू चाहिँ लेखेर मलाई दिँदाखेरि हुन्थ्यो के, यो त बिर्सिहालिन्छ,
हजुर, लेखेर दिएको छु, अस्ति नै दिएको छ,
होइन।
बोल्यो बोलिहाल्छ, रेकर्ड त हुन्छ हुन त, तर
लेखेर दिएको छु अस्ति पनि। अनि दुईवटा हाम्रो चाहिँ, मेरो चाहिँ दुईवटा कुरा हो। एउटा पुल छ यहाँ, अब बर्खाको बेला वारीको वारी गाडी पारीको पारी हुन्छ, माथिबाट सामान झार्छ बजार लाने, त्यो पारी लगेर राख्नुपर्छ।
कतिखेर खोला घट्छ त्यसले।
यहाँनिर चाहिँ होइन, त्यो तल पुल थाप्नेमा चाहिँ त्यो भन्ज्याङको उतापट्टि पुल थाप्नेमा चाहिँ मैले जोड गर्छु, यहाँ चाहिँ होइन। फेरि त्यहीँको त्यही पुल थापेर पनि हुँदैन,
तल चाहिँ फेरि यता माथि अर्को खोला छ नि त, फेरि ठाडे खोलामा फेरि अप्ठ्यारै हुन्छ।
यहाँ चाहिँ
त्यहाँ पनि थाप्नुपर्छ होला,
ठाडे खोलामा थाप्यो भने चाहिँ भयो है त्यहाँ।
त्यहाँ पनि थाप्नुपर्छ होला।
त्यो पनि ठिकै छ। अनि अर्को कुरा चाहिँ मैले 71 सालमा गुम्बा थालेर चाहिँ अहिले एक ढलान गरेर बुट्टा हालेर मूर्ति राखेर पूजापाठ पनि गर्दैछौँ। अनि माथिबाट बनाउनु बाँकी छ।
हजुर, कहाँनिर कहाँनिर दिदी?
अनि भक्तजनहरू आएर मन्दिरको यतापट्टि अनि भक्तजनहरू मन्दिरमा आउने भक्तजनहरू त्यो चाहिँ के हो, घर हो भनेर भन्छ।
ए उता, ओके।
अब माथि गजुर छैन, कोठा गजुर कोठा उठाएको छैन, गजुर छैन, एक ढलान मात्रै छ। अनि उहाँ जाँदा चाहिँ मूर्तिहरू भित्र छ, के अरे गुम्बाभित्र जाँदा चाहिँ परबाट हेर्दा चाहिँ हाफ मात्रै छ नि त, एक ढलान मात्रै, अनि घर जस्तो देख्दो रहेछ क्या। त्यसलाई चाहिँ हजुरले अब हेरिदिनु पऱ्यो कहिलेकाहीँ।
त्यस्तोहरूको लागि चाहिँ मैले राज्यको पैसा भन्दा पनि यो श्रमदानबाट गर्नुपर्छ होला है, हुन्छ होला, त्यस्तो गर्दाखेरि हुन्छ होला।
हुन्छ, हजुर आएर यसो इस्टिमेट गरिदिनु होला। अनि म पनि अब हजुरको अपिल सुनेको थिएँ मैले, के अरे दार्चुलाको त्यो पुलको हजुर, त्यो मलाई त्यो पनि अलिकति
सबै कुरा राज्यको आशा हेर्दा चाहिँ अलिकति दार्चुलामा पुल, त्यहाँ बिजोग छ, यहाँ त यतिको राम्रो छ, धेरै त स्वर्ग रहेछ। त्यो झुन्डिँदै धरान जानु पऱ्यो भने के हुन्छ होला नि यस्तोमा?
सहयोग गर्नु छ।
कविता हो भन्दै यस्तोमा झुन्डिँदै कविता त घाँसमा भारी तार्दै हिँडिरहेको सर्दुमा।
केमा यो केमा लेख्नु चाहिँ म 2000 आइहाल्छ तलै।
होइन होइन, यहाँ होइन, यहाँ होइन, तल आउनुपर्छ हजुर। ल अब यति भन्नु दिदी, ल हजुर, ल केसँग सम्बन्धित हो?
होइन, यो चाहिँ अनि
मेरो यो गुम्बा र अनि एउटा दाह संस्कार एकदम।
ओके, गुम्बा हुन्छ हुन्छ, म लगेर जान्छु।
यो हाम्रो चाहिँ म एउटा चाहिँ सदस्य हैसियतले बोलेँ, तर हाम्रो यहाँ जे जसो छ भन्ने कुरो चाहिँ अब धेरैदेखि अगाडिदेखि काम गर्दै आएँ, तर यो काम चाहिँ नहुनाले मन्दिर मुनिको चाहिँ पुलको अलिक समस्या गेट छेउमा चाहिँ अब अहिले हाम्रो ध्यान केन्द्रदेखि लिएर भक्तजनहरू आइरहन्छ, जुन बर्खा मासमा पनि आइरहन्छ।
गेट छेउमा भनौँ न, त्यो चाहिँ अलिकति
हामी यति खोला तर्नुपर्ने यो अवस्थामा चाहिँ हजुरले केही गर्ला कि भनेर, हजुरले पक्कै गर्नुहुन्छ भन्ने कुरो हामीले विश्वास छ।
ठिक छ,
हजुरले हेरिदिए पनि झन् राम्रो, तर थोरै छोटो अब त्यसलाई धेरै बजेटले गर्ने भन्दा पनि तपाईँले अघि भनिहाल्नु भएको छ, श्रमदानले चाहिँ 3 महिनामा सक्छ भने त्यस्तो खालको हिसाबले चाहिँ हामीले पनि त्यो त तपाईँले त्यस्तो खालको बाध्यता राख्छ भने हामी पनि त्यसमा साथ दिनु तयारी छौँ।
थोरै
कुरो चाहिँ हाम्रो पनि त्यो छोटो मिठो, तर हामीले चाहिँ हुनलाई त लिखित रूपमा त हालिसकेको छौँ लेखेर, तर मौखिक रूपमा पनि राख्नु पाए राम्रो हुन्छ कि भनेर चाहिँ यो यति नै टुङ्ग्याइदिनु सक्छ मेरो।
श्रमदानबाट छिटो हुन्छ। हुन्छ, ल सबैजना दाजुभाइ दिदीबहिनीहरू, अहिले म लाग्छु ल, फेरि आउँदै गर्छु, म बिर्सिएर जाँदिनँ, आउँछु ल, यता आउँछु आउँछु।
अनि हाम्रो विष्णुपादको मन्दिरपट्टि पनि आइदिनु होला माननीयज्यू। अस्ति के अरे भोट माग्न पनि आइदिनु भएन, त्यो चाहिँ मलाई अलिकति दुःख लागिरहेछ कि
तर एउटा ज्यान कता हो कता है, एउटा ज्यान छ, कता जाने कता नजाने, त्यस्तो छ।
हामी पनि बाटो हेरेर बस्यौँ भोट माग्न आउनुहुन्छ कि भनेर, र पनि हामीले
भोट माग्न पनि आउनु भएन, अनि अहिले जितेर पनि आइपुग्नु भएको छैन त्यहाँ चाहिँ।
नमागिने त्यस्तो भयो, मागेको भए सबै आउँथे, अरू अरूलाई पनि अलिअलि दिनुपर्छ भनेर होला हौ।
आमा हो।
हुन्छ।
ल सबैजनालाई ल एउटा फोटो खिच्न मन लागेको छ भने खिच्न सकिन्छ, ल आउनुहोस्।
लु खिचौँ न त अनि।
र यति बेला चाहिँ
तपाईँहरूको मोबाइल दिँदाखेरि राम्रो हुन्थ्यो है।
माननीयज्यूसँग सुलिकोटवासीहरू यति बेला चाहिँ फोटो सेसनमा हुनुहुन्छ।
अब हामी लाग्छौँ ल।
मलाई चाहिँ नसुनाएको तिमी अग्लाएर।